गुड मर्निङ सबैजनालाई, नमस्ते। म विपिन। अनि आज चाहिँ शुक्रबारको दिन, अनि यति बेला बिहानको 7 भइसकेको छ। अनि आज चाहिँ म तानसेनबाट पोखरासम्मको यात्रा गर्छु, किनभने चाहिँ मेरो मम्मी अनि मेरो बहिनी अनि मेरो एकदमै स्पेसल मान्छे भनेको मेरो भान्जी, उनीहरू चाहिँ पोखरा बस्छन्। अनि त्यो हिसाबले चाहिँ आज सर पोखरा गएर भोलि फर्किने तयारीमा छु। अनि जे होस् भर्खर उठेँ अब चाहिँ। अनि मेरो ब्यागहरू लगभग लगभग रेडी अवस्थामै छन्। अनि ब्यागहरू लगभग प्याक गरिसकेको अवस्था छ। अनि यो भयो, यहाँ पनि रेडी नै छ। अब जे होस् ब्रस स्रस गर्छु, अनि त्यो पछाडि चाहिँ म यहाँबाट निस्किन्छु। यति केही खाजा खान्छु, अनि यो त्यो पछाडि म यहाँबाट निस्किन्छु। अनि म चाहिँ जे होस् मोटो भ्लगिङ चाहिँ म गर्दिनँ होइन, त्यो हेलमेट माउन्टमा त्यो राखेर चाहिँ गर्दिनँ। तर जे होस् ठाउँ ठाउँको सानो सानो त्यो क्लिपहरू चाहिँ बनाउँछु म। अनि त्यसलाई चाहिँ हेरौँ कस्तो हुन्छ होइन। ल।
अहिले चाहिँ ठ्याक्कै 11 बजिसकेको छ। म चाहिँ अहिले ठ्याक्कै राम्दी आइपुगेको छु। खास मामा घर पसेँ एकछिन, अनि त्यहाँ खानासाना खाएँ, त्यसले गर्दाखेरि अलिकति ढिला पनि भयो। घाम मस्त लागिरहेछ। ठ्याक्कै राम्दी पुलमै छु। खोला चाहिँ यस्तो बबाल देखिरहेछ है। यो चाहिँ अलिक पुरानो भइसकेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर ठ्याक्कै यो पुल बन्दैछ अर्को नयाँ। अनि यस्तो टपमा एकजना पुरै माथि गएर पुरै के गरिराख्नु भएको रहेछ है। म यतातिर अर्को साइडबाट देखाउँछु। ठ्याक्कै यो चाहिँ राम्दी भइहाल्यो होइन। खोला यस्तो बगिरहेछ, घाम मस्त लागिरहेछ। अनि त्यो पारी देखेको चाहिँ कालीगण्डकी कोरिडोर, जुन गैँडाकोटतिर निस्किने बाटो। अनि यहाँ चाहिँ टक्क पुल बन्ने कार्य चाहिँ हुँदैछ है। यहाँनिरबाट ठ्याक्कै मलाई लाग्छ ठ्याक्कै त्यो मुगलिनमा बनेको टाइपको चाहिँ यो आर्क ब्रिज बन्न लागेको जस्तो लाग्छ यो। म पनि ठ्याक्कै यो विषयमा चाहिँ एकदम अनभिज्ञ छु। अनि यस्तो फाउन्डेसनहरू हेर्दाखेरि चाहिँ यस्तै देख्छ है यहाँको नि। त्यो फाउन्डेसन हेर्दाखेरि चाहिँ त्यहाँनिर निस्केको यो यतापट्टि निस्केको यो दुईवटा छ नि, त्यसले गर्दाखेरि यो आर्क ब्रिज भन्ने नै बुझ्छु मैले। अनि यहाँ हेर्नु त यो टपमा यहाँनिर पुरै मान्छे हुनुहुन्छ है। त्यो त्यहाँ पुग्न नै लाग्यो होला, 5-6 मिनट 10 मिनटै लाग्छ होला। रिक्स छ क्या यहाँ काम गर्नु। यस्तो छ। त्यो पुल त पुरै हल्लिन्छ क्या यो गाडी हिँड्दाखेरि, घुद्रुक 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 गरेर। यो मामा घर गएको कारणले गर्दाखेरि पुरै बाइक चाहिँ।
रिडी पाल्पा भन्दो रहेछ नि, अर्को बुटौली पाल्पा भन्दो रहेछ नि, एउटै हो नि त बाबु, पाल्पा हो नि त।
पाल्पा भन्ने त एउटै हो, 77 जिल्लामा एउटो जिल्ला हो, पाल्पा एउटो हो होइन?
हो त नि पाल्पा हो त नि। रिडीकाले पनि रिडीको पाल्पा भन्दो रहेछ नि, होइन त?
होइन, रिडी पनि पाल्पै हो। हो, रिडी पनि पाल्पै हो, राम्दी पनि पाल्पै हो।
हो, त्यसो हुँदा म कन्फ्युज भएर होला।
हो, हजुर कन्फ्युज हुनुभएको।
हो,
वालिङ हो हजुरको घर?
छ्याङछ्याङदेखि माथि गाउँ,
छ्याङछ्याङदीदेखि माथि गाउँ?
गाउँ हजुर, गाउँ अनि सुरु भएको
ए सुनेको थिइनँ, भर्खर सुने, भर्खर सुने
हो त नि। छ्याङछ्याङदी अब आउँछ क्या, वालिङबाट अलिक पर पर्छ छ्याङछ्याङदी, त्यहाँबाट माथि बारघारी भन्नु र छ्याङ माथि गाउँ भन्नु उत्तिकै पर्छ।
हजुर। अँ ए अँ बयरघारी, अँ अँ हो हो। ए अहिले यहाँ कहाँ आउनुभयो त हजुर? अनि
यहाँ आमा हुनुहुन्छ
कता?
यहीँ शिवालयमा मन्दिरमा आमा
शिवालय मन्दिरमा? हजुरको आमा? हजुर कति वर्ष पुग्नुभयो?
66 वर्षको भयो।
66 हजुर पुग्नुभयो। आमा
आमा 95, 96, 97 वर्षको हुनुहुन्छ।
97 वर्ष पुग्नुभयो। तपाईँको नाम?
मेरो केशव पराजुली।
ए ल हुन्छ।
हजुर।
मेरो नाम विपिन जीसी, म पोखरा जाँदै पाल्पाबाट, मेरो घर पाल्पा।
ए पाल्पा है, त्यही भएर
हजुर अँ हो ल ल बुवा ल।
हो त नि। मैले त्यसो भन्दा मेरो कन्फ्युज भएर हो कि अब
हो तपाईँ कन्फ्युज हुनुभयो, रिडी भनेको पनि पाल्पै हो, पाल्पा जिल्लामै पर्छ।
हो होइन, हो त नि।
अँ ल हो हो ल बडो गजबको बुवा हुनुहुँदो रहेछ।
भन्दामा त्यस्तै सुन्दामा पनि त्यस्तो
आमा 95 वर्ष पुग्नु भइसकेको छ है। अहिले चाहिँ म ठ्याक्कै यो फोस्रे खोला पुगिसकेँ। अब यहाँबाट सायद 10 किलोमिटर जति बाँकी छ कि। कस्तो मजाको मौसम छ, चर्को घाम, खोला चाहिँ यस्तो देखिरहेको छ। अब यो 10 किलोमिटर जति मात्रै बाँकी छ होला सायद। यो चाहिँ फोस्रे खोला पुल, ए यहाँ त उल्टो आउँदो रहेछ। म चाहिँ लगभग अब पोखरा आइपुगेको छु। अब यति थोरै बाँकी छ। यहाँनिर पोखरा भ्यू पोइन्ट भनेर देखाएर छ। यहाँबाट यस्तो खालको देखिन्छ। पोखरा भन्ने गाउँ यही हो साथीहरू। फेरि पोखरावासीहरूले मलाई पुरै लखेट्नु होला है, तर हुन चाहिँ पोखरा गाउँ नै हो, त्यो म भन्न सक्दिनँ होइन। ल यो पोखरा भ्यू पोइन्ट भन्ने ठाउँ रहेछ यो, यहाँबाट देखिने भएको भएर पोखरा भ्यू पोइन्ट लेखा होला। आजको मौसम चाहिँ एकदमै दामी, कतै पानी परेन है, सर मजाले आइयो। जस मजाको घाम चाहिँ लाग्यो होइन, पानी पर्नुभन्दा त घाम नै लागेको ठिक हो। यसरी म लगभग पोखरा चाहिँ आइपुगेको छु। अलिअलि धुलोधाली चाहिँ भएको छ है। अब यस्तो छ बाइकको हालत, यो अवस्थामा पोखरा चाहिँ पुग्यो है गाइस। ल